परिवार कतै छन् भने भगवान पठाइदिनुहोस्। हामीले मान्ने देवी देवता भगवान कतै कृष्णको परिवार छ, बसिरहेको छ भने पठाइदिनुहोस्। सम्पत्ति दिनु पर्दैन, मै दिन्छु सम्पत्ति। कति दिनुपर्ने हो, एउटा बाटो लगाइदिन्छु। व्यवसाय गर्छ भने भोलि एउटा नयाँ व्यवसाय गर्छु भने पनि लगानी गरिदिउँला, एउटा व्यवस्थापन त गरिदिउँला, गर्नुपर्ने कुरा गरिन्छ। तर सम्पत्तिका लागि तपाईँहरूले यदि दिनुपर्ने सोच्नु भएको छ भने प्लिज यो विषयलाई पर राखिदिन आग्रह गर्छु। कृष्ण त आज बोल्ने अवस्थामै छैनन्, बोल्न सक्दिनँ दाइ भनिसके मलाई अघि नै पनि दाइ आज म बोल्दिनँ। त्यस कारणले मलाई माफ दिनुहोस्। संसारभरि रहेका नेपालीहरूले खुसीको खबर कहिले आउँछ भनेर प्रतीक्षा गर्नुभएको थियो। मैले हजुरहरूलाई खुसी दिन सकिनँ, तर छिटै अरू प्रक्रियाबाट कृष्णको परिचय बनाएर खुसी त दिनेछु। तर परिवार नै भेटेको खुसी सायद संसारले हेर्न पाउँथ्यो कि भन्ने थियो, त्यो चाहिँ मैले सकिनँ। त्यही पनि अझ एउटा दुईटा परिवारसँगको मेरो यात्रा बाँकी छ। म त्यसका लागि रामेछाप जाने तयारी गर्दैछु। के हुन्छ थप हजुरहरूलाई अपडेट गराउनेछु। कृष्ण नआत्तिनु, म तिमीसँग छु, तिमीसँग छु, नआत्तिनु। यो मान्छे सबैसम्म प्रभाव।